अब 100 सब्सक्राइब पुगेपछि चाहिँ एउटा स्पेसल भिडियो छ हजुरहरूको लागि, त्यही भएर 100 सब्सक्राइब पुऱ्याइदिनु होला।
Throw your hands up if you with it, drop it.
Hello everyone, नमस्ते सबैलाई है। आज चाहिँ बाहिर म चाहिँ नयाँ ठाउँ जाँदैछौँ, तपाईँहरूलाई हामीले नयाँ ठाउँ देखाउँछौँ है। केटाकेटीको लागि डेटिङ बस्नको लागि भ्यालेन्टाइन डे नै आउँदैछ। कतै जाने सोचमा हुनुहुन्छ भने चाहिँ म लाँदैछु हजुरहरूलाई, हेर्नु होला, मेरो भिडियो हेरेर आउनु होला है। 93 सब्सक्राइब पुगेछ, पछि चाहिँ एउटा स्पेसल भिडियो आउनेछ हजुरहरूको लागि है। ल उतै गएर भेटौँला है त स्पेसल ठाउँमा। उइले हान्ने रे भाइले। यो सिजनमा नि मकै हो नि बा। तिमी म रहेछ हान्ने हो? हान्ने हो? ल सुरु है त। ल ल ल सुरु भयो। तर मेरो साइकलमा हावा छैन है, त्यही भएर हो। नानीहरूको इक्जाम छ क्या आज? नानीहरूको इक्जाम रहेछ, त्यही भएर 11 बजी जाँदैछ। हाम्रो डेस्टिनेसन नि आउन लागिसक्यौँ है। फाइनल्ली हामी आइसक्यौँ होइन त भाइ? आइयो नि त। जिप सफारी, डुङ्गा सफारी, जङ्गल वाल्क सब गर्न सकिन्छ। प्रतीक्षाको घडी सकिसक्यो। यो ठाउँको नाम चाहिँ हेर्नुहोस् त के लेखेको थियो, गोलाघाट है त। गोलाघाट घुम्न आउन चाहनुहुन्छ भने चाहिँ एकदम राम्रो ठाउँ गोलाघाट। भर्खर भर्खर बनेको गेट हो यो चाहिँ गोलाघाट। प्रवेश गरिसक्यौँ। गेट बवाल छ नि है, डिजाइनमा बनेको गेटै हो है। जथाभावी फोहोर फालेमा रु 1000सम्म जरिवाना। ल फोहोर चाहिँ नफालौँ है त। यो चाहिँ ब्याडमिन्टनको कोर्ट हुनुपर्छ, ऊ उताको चाहिँ भलिबलको कोर्ट हो। यहाँ ढुङ्गा है, त्यो हटाएपछि यो उठ्ने हो कि खोइ कसो हो कुन्नि। यो चाहिँ त्यो चाहिँ मलाई बबाल लाग्यो यार, बालुवामा हेर्न मजा आउँछ नि है। ल बेलुका आइन्छ खेल्नलाई यहाँ। राइनो जिप सफारी पनि गर्न सकिन्छ है त, जङ्गल सफारी। बस्ने ठाउँहरू यहाँ जोडी जोडी भएर बस्न सक्नुहुन्छ। चितवनमा हुनुहुन्छ र एकदम शान्त वातावरण भएको ठाउँ खोजिराख्नु भएको छ भने चाहिँ यो पश्चिम चितवन भरतपुर महानगरपालिका वडा नम्बर 28 गोलाघाटमा रहेको छ। एकदम धेरै पर्यटकहरू नि यहाँ चाहिँ आउनुहुन्छ घुम्नको लागि। भाइ गोलाघाट कस्तो लाग्यो? दामी छ होइन? के चितवन नेसनल पार्क गोलाघाट। र चाहिँ यो चाहिँ कुमाल जातिले बनाएको आफ्नो यसलाई के भन्छ, घर भनौँ हामी चाहिँ। यो चाहिँ कुमाल जातिको डिजाइनमा बनाएको घर हो है। The stage हो गोलाघाटको। त्यहाँ चाहिँ हाम्रो चाहिँ केही प्रोग्रामहरू हुन्छ नि त, गोलाघाटमा प्रोग्रामहरू हुन्छ हाम्रो, जस्तो कि एकादशी, माघे सङ्क्रान्तिहरूमा, विशेष गरेर नयाँ वर्षहरूमा चाहिँ यहाँ प्रोग्राम हुने गर्छ। प्रोग्राममा चाहिँ यहीँ हुन्छ, मेलाहरू लाग्छ क्या यहाँ चाहिँ बवाल। अनि हाम्रो यो चाहिँ विशेष गरेर चाहिँ यो पिकनिक स्पोट्स पनि हो है। एकदम धेरै मात्रामा चाहिँ शनिबार, विशेष गरेर त शनिबारहरूमा चाहिँ एकदम धेरै मात्रामा यहाँ चाहिँ पिकनिक खान आउनुहुन्छ। बाँच्छ त यो त, ल बाँचिसकेछन्। स्कुल गएनौ नानी? लुकिन त नानी, देखा आएन नानी तिमीलाई। कहाँ हो तिम्रो घर? उ त्यहाँ होइन तिम्रो घर? यहाँ लौगुरी स्कुल उता। ल पिङ पनि छ यहाँ मस्त पारामा। जोडीहरू आउनुभयो भने चाहिँ बस भाइ खेल न। जोडीहरू आउनुभयो भने चाहिँ यस्तो मस्त पारामा पिङ छ, यतापट्टि केटी राखेर। हाम त कोही छैन है, होइन कोही छैनन् हाम्रो चाहिँ। अब एक्लै के गर्ने त, कोही नभएपछि एक्लै पिङ खेल्न पऱ्यो। मस्त पारामा हात समातेर पिङ पनि खेल्न सक्नुहुन्छ हजुरहरू गोलाघाट आउनुभयो भने। भ्यू टावर हाम्रो गोलाघाटको, यहाँ माथि गएर हजुरहरूलाई पुरै गोलाघाटको दृश्य देखाउँछौँ है त। ल हेर्नु न यहाँ रोज डेमा रोज कोली हो, यहाँ फालेर गएछन् कि पात मात्र छोडेर गएछन्।
रोज त सब टिपेर लैसकेछन्। यो सिँढी फेरि खतरनाक छ कि, सिधै छ कि, हेर्नु न सिधै छ कि, यस्तो चढ्न नि लास्ट गाह्रो हुन्छ भने, यस्तै गाह्रो। हजुरहरूलाई हाम्रो गोलाघाटको दृश्य है त।
केही कदम भए पनि हिँड्नु मन लाग्यो तिमीसँग गहिराइमा डुबी हेर्न इच्छा जाग्यो। तिम्रो आगमनले मेरो जीवनमा।
नानीहरूले फोहोर टिपिराखन् है। फोहोर जङ्गल वरिपरि त झन् विशेष गरेर सरसफाइ नै गर्नुपर्छ, फोहोरहरू टिप्नुपर्छ है त। जताततै नफाल्नु होला, डस्टबिनमा हालिदिनु होला फोहोरहरू भन्न चाहन्छौँ यहीँबाट है। यताबाट राप्ती, यताबाट नारायणी, बिचमा भेट्यो, के भयो? दोभान। दोभान भएर कहाँ जान्छ त यो दुईवटा राप्ती र नारायणीको पानी मिसिएर भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ त्रिवेणी जान्छ है त यो दुईवटा। यहाँ चाहिँ ठ्याक्क आएको है, पुरा नेट कनेक्ट रहेछ के मोबाइलमा, यहीँ टावरमा के, भ्यू टावरमा। खै कहाँको होटलको हो, उता नजिकैको दाइको होटलको होला पक्कै पनि। कोही कोहीलाई हेर्नु न फेरि, वा नेट पाएका गोलाघाटको तिरमा बसेर इन्स्टामा लाइभ बसेछन् कि। विशेष गरेर त मेन गोलाघाट आएपछि दोभान चाहिँ छुटाउनु हुन्न है गाइज। मचान रे, मचान, मचान भन्छ,
मच्याङ होला नि।
मच्याङ होला, मचान। राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वन, भरतपुर महानगरपालिका, वडा नम्बर 28 गोलाघाट, सम्पन्न मिति 2079 माघ 1 गते रोज सोमबार। के आयो?
याद आयो कि तपाईँ एकचोटि बसुराको जानुभएको थियो नि, एप्रिल पहाड जानुभएको थियो नि, त्यहाँ उयो स्विमिङ पुलहरू थियो नि, त्यो चिनेकै हो कि।
के रे? चिनेको हो?
अँ सिजिआर।
सिजिआर।
अँ त्यो लकडाउनमा बनाउँदै थियो, लकडाउनमा त बनाउँदै थियो कि हामी त्यो उहाँ बेलचोकबाट हामी बससँग हिँडेर जान्थ्यो कि लकडाउनमा, अनि त्यो हेर्थ्यो।
सिजिआर। के रे? हो र?
अँ त्यहाँ डल्फिन छ है, डल्फिनमा पानी पनि फाल्छ कि।
खै डल्फिन त मलाई थाहा भएको भनेको यही नारायणीमा मात्र हो है। यहाँ चाहिँ डल्फिन पनि देखिया हो है, रुटिन अफ नेपाल बन्दरले नि हालेको थियो। के को?
बाघको
बाघको हो कि स्यालको हो, जेको भए पनि हिँड अगाडि बढ। हाम्रो पुल हेर्नुहुन्छ, पुल हेर्नुहुन्छ कस्तो बवाल छ पुल हेर्नुहुन्छ त। ल हेर्नुहोस् है त, देखाउँदैछु पुल। हामी आमा भाइ के गरेको तेरिका, ल जाऊँ हाम्रो पुल हेर्नु न यहाँ।
लाग्यो क्या हो,
आमामा खस्यो भने मरिन्छ है भाइ फेरि, हो खस्यो भने पुल खतरा नि होइन पुल।
त्यो हुन्छ हाम्रो नेपालमा हुन्छ कि।
फाइनल्ली हामी दोभान पनि आइसक्यौँ है। अङ्कलहरू सुतिराख्नु भएको मस्त पाराले घाम तापेर। यहाँ चाहिँ हामी डुङ्गा सफारी पनि गर्न सक्छौँ है। कति हो अङ्कल डुङ्गा सफारी गरेको? हजुर,
पर व्यक्ति 300।
पर व्यक्ति 300।
300।
कहाँबाट कहाँसम्म लानुहुन्छ अङ्कल?
यहाँदेखि माथि त्यो सेतो बगर छ नि,
उहाँ बगासम्म।
उहाँ क्या।
चाहिँ हामी घाम डुबेको सुन्दर दृश्य पनि हामी बेलुकामा देख्न सकिन्छ यहाँबाट चाहिँ। यही डुङ्गामा चाहिँ 300 रुपियाँ तिर्यो भने चाहिँ कुन हो?
गोही होइन, नि
उहाँ हो नि।
गोही हो।
ल गोही पनि हामी देखिसक्यौँ। यो के हो? खतरा सिँढी बनाएका। आमा ल हेर्नु त्यहाँ, वाह। होइन यो चाहिँ डुङ्गा चढ्ने ठाउँ है, यहाँ डुङ्गा चढ्न हामी धेरै टाढा जानुहुन्न, यहाँ फेरि गोही निस्किन्छ क्या, छेउछेउमा गोही हुन्छ, गोही हुन्छ क्या यहाँ फेरि। अनि त्यही भएर ल हेर्नु त, यहाँबाट चाहिँ डुङ्गा चढ्न सकिँदो रहेछ है। सिँढी के खतरा बनायो हो। ल यो हाम्रो राप्ती है, राप्ती नदी मस्त आफ्नै पारामा बगिरह। जाउँ यहाँ धेरै बेर बस्नुहुन्न, फेरि गोहीले अट्याक गर्छ, अट्याक होइन त। जङ्गल बाघ होइन तर कुकुर। के को लागि हो त यो? यो के को लागि हो? भिडियोको लागि? सुटिङ हो? के को म्युजिक भिडियो हो? हजुर, ए डकुमेन्ट्री हो। ए काठमाडौँतिरबाट आउनु भएको रहेछ, यहाँ गर्दै हुनुहुन्छ। हामी चाहिँ जाऊँ भाइ, है। दृश्यहरू, गोलाघाटको दृश्यहरू हजुरहरूलाई देखाइसक्यौँ लगभग है। हजुरहरू घुम्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने स्वागत छ हजुरहरूलाई, आउनुहोला, घुम्नुहोला। एकदम पिस ठाउँ, शान्त ठाउँ खोज्नु भएको चितवनमै बसेर वा चितवनभन्दा बाहिर बसेर भ्यालेन्टाइन डेमा जोडी भएर आउन चाहनुहुन्छ भने चाहिँ बेस्ट ठाउँ भनेको एक मात्र ठाउँ कुन ठाउँ रे भाइ?
गोलाघाट।
गोलाघाट है त। आउँदैछ आज के डे, चक्लेट डे हो क्या सायद, हामीलाई चाहिँ त्यति थाहा छैन किनकि हामी गर्लफ्रेन्ड पीडित हो। भाइ चाहिँ होइनन्, भाइ चाहिँ हिजो हो कि अस्ति हो कता मेघोलतिर भेटेर आएको थियो भन्ने सुनेको थिएँ खबर चाहिँ। खान बस्नको लागि राम्रो एकदम सुविधा सम्पन्न होटेलहरू पनि धेरै मात्रामा रहेको छ यो गोलाघाटमा है। उमे ब्लग्समा गएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त, त्यति चाहिँ गरिदिनु होला।
नेपाली डन भाइ च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला।
आजलाई सायद यहीँ छुट्टिन्छौँ र अर्को भोलिको भिडियोको लागि भोलिसम्म प्रतीक्षा गर्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला उमे ब्लगलाई। यति भन्दै टाटा, बाई बाई।
र तपाईँको।